भगाउन सबै कम्मर कसौँ, हे यो भाइरसलाई भगाउन सबै कम्मर कसौँ। बस चढ्दा गाडी रोक्दा 6 फिट पर बसौँ। हे होला है खती जरुरी अति मास्क लगाउन, हे हेर लौ मास्क लगाउन, मास्क लगाउन, हे हेर लौ।
भीडभाडमा कोरोना संक्रमणको डर हुन्छ। यदि तपाई चाडबाडका बेला यात्रा गर्दै हुनुहुन्छ भने टिकट काउन्टरमा, बसमा यात्रा गर्दा र बस बिसौनीमा एक अर्काबाट 6 फिट टाढै बस्नुहोस्। यसका साथै अरू सबै खाले स्वास्थ्य सतर्कता अपनाउनुहोस्।
सार्वजनिक हितका लागि विश्व स्वास्थ्य संगठन नेपाल।
सबै चिज चाहिँ पोजिटिभली, पोजिटिभ एटिच्युड हुनु पर्यो र कसैको मतलब नराख्ने। यदि राम्रो काम गर्ने हो भने यसले यो भन्ला, उसले यो भन्ला भनेर चाहिँ त्यसमा चाहिँ फर्केर नहेर्ने, आफू चाहिँ राम्रोसित चाहिँ काम गरेर जानु पर्यो। काम गर्यो भने जुनमा पनि काम छ।
नमस्ते, अजिज पडकास्टमा यहाँहरूलाई स्वागत छ। मेरो नाम लोरिना हो and I am the host of Aji's Podcast. To learn more about Aji's Podcast and our other initiatives, please visit our website ajisproducts.org, ajisproducts.org. This episode of Aji's Podcast is sponsored by Dharma Adventures. Dharma Adventures is a niche destination management company with operations in Nepal, Bhutan, Tibet, and India. Aji's Podcast is supported by our generous patrons from across the world. A big thank you to all our patrons for helping us bring you extraordinary and inspiring stories of our elderly. Please support our podcast by becoming Aji's patron for as little as $1 per month at patreon.com/Ajis, patreon.com/AJIS. Aji's Podcast को लागि सहयोग गर्नुहुने हाम्रा सबै पेट्रन्सहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरू पनि अजिजको पेट्रन बनी सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सहयोगको लागि न्यूनतम रकम मात्र $1 US प्रति महिना रहेको छ। अजिज पेट्रन बन्नको लागि patreon.com/Ajis, patreon.com/AJIS पेजमा जानुहोला। अजिज पडकास्टको आजको एपिसोडमा आउनु सुनौ डाक्टर गीता श्रेष्ठ वैद्यजीको कथा र कुराकानी। उहाँको विज्ञान र अध्ययनप्रतिको रुचिले गर्दा गीताजीले बोटनीमा पीएचडीसम्म पढाइ गरेर गोर्खा दक्षिण बाहु क प्राप्त गर्नुभएको छ। पढ्न क्याम्पस जाँदा सार्वजनिक सवारी साधनको कमी र अप्ठ्यारोहरूदेखि लिएर आफ्नी सानी छोरीलाई आफूसँगै फिल्डमा लगेर रिसर्च गर्ने बेलासम्मको सङ्घर्षको बारे गीताजीले यो पडकास्टमा हामीसँग सेयर गर्नुभएको छ। धेरै वर्षसम्म Nepal Academy of Science and Technology नास्टमा chief scientific officer भएर काम गर्नुभयो र अहिले रिटायर्ड समयमा कलेजेसहरूमा पढाउनुहुन्छ, आयुर्वेदिक प्रडक्ट्सहरू बनाउनुहुन्छ र हालै अजिजमा मेकर भएर पनि जोइन गर्नुभएको छ। आउनुहोस् सुनौ गीता श्रेष्ठ वैद्यजीसँगको आजको यो कुराकानी।
नमस्ते गीताजी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
And thank you so much Gitaji, आज तपाईँले समय दिएर मलाई इन्टरभ्यूको लागि आफ्नो टाइम दिनुभयो। I'm very happy तपाईँसँग आएर कुरा गर्नको लागि।
Thank you तपाईँलाई पनि, तपाईँ यहाँसम्म आएर म मेरो इन्टरभ्यू लिन आउनुभएकोमा धन्यवाद छ। अब यो इन्टरभ्यू त धेरै पहिला पनि दिइसकेँ, तर यो ज्येष्ठ नागरिकको हिसाबले म आज फर्स्ट टाइम दिँदैछु, त्यसको लागि धेरै धेरै खुसी लाग्छ मलाई।
Thank you so much. अनि हाम्रो अडियन्सलाई पनि म आज गीताजीको घरमै आएको छु, जय बागेश्वरीमा आएको छु। हामी सबै पिपी, मास्क अनि फेस सिल्ड अनि सोसल फिजिकल डिस्टेन्स मेन्टेन गरेर यो इन्टरभ्यू गर्दैछौँ। गीताजी, तपाईँ एज अ साइन्टिस्ट पनि धेरै काम गर्नुभयो होइन? सो त्यो तपाईँको प्रोफेसनल लाइफको बारे हामी एकैछिनपछि फेरि डिटेलमा कुरा गरौँला। अहिले चाहिँ तपाईँको बाल्यकालदेखि नै सुरु गरौँ नि त। यहाँको जन्म कता भयो, कस्तो भयो तपाईँको हुर्काइ?
ए, मेरो जन्मस्थान चाहिँ अर्को नारायण स्थान, चिकमल पनि, चिकमलसम्म त जानु परेन, अर्को नारायण स्थान भयो त्यहाँ हो।
दाईहरू दुईजना, दिदी बहिनीमा 5 जनामा म कान्छी हुँ। अब त्यो अनि त्यति बेला चाहिँ बाल्यकालमा म असाध्यै खेल्नेमा चाहिँ च्याम्पियन छु। गुच्चा खेल्ने हो कि डन्डी बियो खेल्ने हो कि क्यारम बोर्ड खेल्ने कि हरेक चिजमा हामी चाहिँ त्यहाँ साथीहरू पनि ग्रुप छ, अनि एकदम खेल्ने खेल्ने। गुच्चा त झन् सकरी बखरी गरेर झोछेतिर पनि लाने, यता मरोतिर पनि लाने, त्यसो गर्ने। म आधी क्लासदेखि चाहिँ यर्खा स्कुलमा पढ्थेँ आधी क्लास। अनि आधी क्लास पढ्दाखेरि चाहिँ म जाँचको बेलामा बिरामी परेँ। बिरामी पर्दाखेरि जाँच दिन सकेन। अनि मेरो दिदी र म एउटै क्लासमा, जाँच दिन सकेन। जाँच दिन नसक्दाखेरि अब म त फेल हुने भयो भनेर पिरो। तर स्कुलको टिचरहरूले म पढ्न सक्नेलाई किन फेल गर्ने, उसले त बिरामी भएर पो जाँच दिन नआएको भनेर पास गरिदियो। एक क्लासमा गयो। अनि एक क्लास पढिसकेपछि चाहिँ कन्या मन्दिर हाई स्कुल, मेरो दिदी र म चाहिँ त्यहाँ 3 क्लासमा भर्ना गरिदियो। त्यहाँ हाई स्कुलसम्म कन्या मन्दिर हाई स्कुलमै पढेँ। त्यहाँ एउटा चाहिँ बिर्सन अलि
स्मरणीय।
हँसाउने भने कि अब बिर्सन नसक्ने कुरा के छ भने 5 क्लासमा पढ्दाखेरि चाहिँ ह्रस्व र दीर्घ भने दुर्गालाल सर भन्ने त थाहा छ होला होइन, दुर्गालाल सर भन्ने पढाउनुहुन्थ्यो।
हजुर हजुर।
पढाउँदाखेरि अनि उहाँले त्यही ह्रस्व र नेपाली पढाउने, अनि बोर्डमा लेखेर यो ह्रस्व कि दीर्घ भन्छ, अगाडि ह्रस्व कि दीर्घ भन्यो भने सबै क्लासकोहरूले ह्रस्व भन्छ, अनि यो दीर्घ कि ह्रस्व भन्यो भने दीर्घ भन्छ। उहाँले अगाडि जुन चाहिँ भन्यो त्यही भन्छ स्टुडेन्ट सबैले। त्यो भएपछि त मिलेन, सरलाई एकदम रिस उठ्यो। हामी फ्रन्ट बेन्चमै बस्ने, अनि सबैलाई चाहिँ तिमीहरू यस्तो खालकोहरू नपढ्ने भनेर आएर आउनुभयो र भएर कान निमाट्न आउनुभयो। अब ठुलो ठुलो अलि ठुलोहरू त चलाख भयो। अब मेरो दिदी मभन्दा ठुलो भयो 3-4 वर्षले। मेरो दिदी त चलाख भएर कान चाहिँ ठ्याप्पै छोपेछ। ठ्याप्प चाहिँ कान छोप्दाखेरि त कान निमाट्न पाएन, माथिबाट अलिकति मात्र। म त अब लाटी जस्तो थाहा छैन, ह्वाङ्ग गरेर बसेँ, ए पुरै कान समातेर निमाटिदिनु भयो उहाँले। त्यसो हुँदाखेरि उहाँ उहाँ रोएर आएँ। त्यो एउटा चाहिँ कहिल्यै बिर्सन नसक्ने खालको इभेन्ट भएछ कि त्यो। अनि फेरि सानो बेलामा सरहरूलाई जिस्काउने, दुर्गालाल सरलाई नै जिस्काउँथे। अनि त्यहाँ कन्या मन्दिरमा दुईवटा भर्याङ छ, यता र उता। अनि उताबाट लखेट्यो भने उताबाट झर्ने, उताबाट लख्यो भने उताबाट झर्ने। अनि अब त्यहाँ पनि क्लासमा अलि पढ्ने नि त्यो भएर चाहिँ अनि हावाको मेच बनाउँथ्यो। त्यहाँ अच्युतानन्द सर भन्ने हुनुहुन्थ्यो, उहाँले पढाउँथ्यो।
कस्तो हावाको मेच भन्नाले?
हावाको मेच भन्दाखेरि यसरी बसेर यसरी के हावाको मेच भने अनि यसरी बसिरह, मतलब चाहिँ बेसमा केही छैन, मेचै हुँदैन, आफै मेच जस्तो गरेर बस्ने, त्यो पनिसमेन्ट।
ए ए ए ए ए।
त्यस्तो चाहिँ पनिसमेन्ट दिन लगाउँथ्यो। अनि हामी चाहिँ त्यो कसले चाहिँ खुट्टा झार्छ हामीलाई चाहिँ गार्ड जस्तो राखिराख्नुहुन्थ्यो। त्यो एउटा चाहिँ एकदमै रमाइलो खालको, या अरू गर्नेहरूलाई त अलि नराम्रो, हाम्रो लागि चाहिँ अलि हावाको मेच भन्दाखेरि कसैलाई अरू ठाउँमा त्यस्तरी थिएन, त्यो एउटा त्यहाँ।
त्यसो भए रमाइलो भयो यहाँको बाल्यकाल, स्कुल लाइफ, खेलेर पढेर हुर्किनु भयो।
हजुर। अनि एउटा फेरि अर्को कस्तो छ भने म जहाँ दिन जाँदाखेरि त्यहाँ अटो स्थानमा चाहिँ नारायण थानको अगाडि एउटा स्ल्याबहरू हुन्छ घ्वाइँ भन्ने, त्यो जाँच दिन अगाडि 5 मिनट अगाडि गएर भए पनि त्यहाँ घ्वाइँ एकचोटि खेलेर जानुपर्ने। त्यसरी चाहिँ मेरो खेल्नेमा इन्ट्रेस्ट हुने। अनि घरमा चाहिँ फोटो सब त्यति बेला फोटो लिने भनेर सबै परिवार भने पनि बसिराख्नु भए पनि मलाई फोटो लिने त्यस्तो इन्ट्रेस्ट थिएन, तर खेल्नेमै इन्ट्रेस्ट, त्यसरी चाहिँ खेल्न जान्थेँ। चन्देश्वरमा मास्टर भन्ने हुनुहुन्थ्यो। अलिक ठुलो भएपछि त मास्टरसँग त डराउने लाज लाग्ने भयो भनेपछि अनि त्यहाँ काठमाडौँ गणेश थानमा नलगिकन भित्रभित्र झोछेतिर लगेर यसरी खेल्थेँ। त्यसरी चाहिँ त्यो स्कुल लाइफ पास भयो भन्नु पर्यो। एउटा कुरा मलाई चाहिँ भन्नु मन लाग्यो होइन, के भने पहिला अब मेरो बुवाहरूको पालोमा त एकदमै कन्जर्भेटिभ जस्तो हुने टाइम भयो नि त्यति बेला भने त। अनि मेरो दिदीहरूको बिहा थियो, दुईजना दिदीहरूको सँगै बिहा गर्नुभयो, दिदीहरूको बिहा थियो। त्यति बेला चाहिँ भर्खर भर्खर पाइन्ट आएको, अनि पाइन्ट आएको अब म चाहिँ पाइन्ट लाउने, भन्नेमा थियो। अनि चाहिँ बुवा चाहिँ होइन, पाइन्ट त कस्ता कस्ताहरूले लाउने, पाइन्ट लाउनु हुँदैन भनेर त्यस्तो मेन्टालिटी। अनि बुवाले दिएको पैसाले चाहिँ पाइन्ट किन्ला भनेर बुवा आफै आएर चाहिँ न्यु रोड भूगोल पार्कको सँगै एउटा कपडा पसल थियो त्यहाँ माथि जाने, त्यहाँ गएर चाहिँ बुवा आफैले मिनी स्कर्ट किनिदिनु भयो। हेर्नुहोस् त, त्यति बेला अब पाइन्ट चाहिँ सबै छोप्ने होइन, छोप्ने चाहिँ पाइन्ट हुँदैन रे, मिनी स्कर्ट भने त घुँडा घुँडासम्म आउने बरु त्यो हुन्छ रे। मेरो बुवाको त्यो अहिलेसम्म पनि त्यो सुन्दाखेरि मेरो छोरीहरू पनि दङ पर्छ, हजुरबा कस्तो पाइन्ट चाहिँ नहुने भने त्यस्तो मन नलाग्ने पाइन्ट चाहिँ। तर कसो भने लुकी लुकी आफ्नो पैसा मासँग लिएर त्यसरी चाहिँ पाइन्ट पनि सिलाएँ फेरि।
गीताजी, तपाईँ चाहिँ पहिल्यैदेखि अलि छुट्टै गर्न मन लाग्ने, अलि मोडर्न खालको कन्जर्भेटिभ सोसाइटीमा हुर्किए पनि आफू चाहिँ अलि प्रोग्रेसिभै हुनुहुन्थ्यो।
कसो भने कन्जर्भेटिभ सोसाइटीमा त हुर्केन, मेरो बुवा पनि त्यस्तो त कन्जर्भेटिभ भएन, किनभने अब त्यो पाइन्ट एउटाको मात्रै हो, अब कुनै कुरा यस्तो गर्यो भने यस्तो भने त्यस्तोमा चाहिँ मेरो बुवा कन्जर्भेटिभ हुनु भएन। अब सपोज चाहिँ मान्छे मर्दाखेरि श्राद्ध गर्ने त्यसो भन्छन् नि मान्छेहरूले, मेरो बुवा त्यस्तोमा मान्नु, किनभने आफू जिउँदो हुँदाखेरि आफैले बरु चाहिँ दान गर्ने, आफ्नै हातले दान गर्ने ठिक छ। मेरो बुवाले पनि बाजेको श्राद्ध बजेको त्यो गर्नुहुन्थ्यो होइन, तर उहाँको मेन्टालिटी के भने गरेर जान्छ कि जान्दैन थाहा छ त, बरु जिउँदो बेलामै त्यो बुढाबुढीलाई राम्रो पालौँ न, मरिसकेपछि त उनीहरूले खान्छ भनेको खान्छ कि खाँदैन, एउटा देखावटी जस्तो भयो। त्यही भएर चाहिँ बरु जिउँदै बेलामा राम्रो गरौँ, त्यस्तो खालको मेरो बुवाको मेन्टालिटी थियो। मेरो बुवा बित्नुभयो, 101 वर्षमा बित्नुभयो।
अनि तपाईँको पारिवारिक लाइफ कस्तो थियो नि?
पारिवारिक लाइफ पनि रमाइलो थियो। म कान्छी भयो, अलि काम केही गर्नु नपर्ने घरमा पनि, अब भाउजूहरू दुईजना भयो होइन, अब सानै बेलामा पनि दिदीहरू भयो हुनुहुन्थ्यो, दिदीहरूले नै सबै गर्ने, म चाहिँ अब पढ्ने मात्रै भन्ने जस्तो भयो, त्यतिको काममा चाहिँ व्यस्त हुनु परेन।
पढाइमा चाहिँ तपाईँलाई पहिल्यैदेखि इन्ट्रेस्ट?
पढाइमा त धेरै इन्ट्रेस्टै थियो, पहिलादेखि नै इन्ट्रेस्ट थियो, पढाइ त्यसैमा फोकस गरेँ धेरै।
अनि पछि तपाईँले कन्या मन्दिर पछि चाहिँ कता जोइन गर्नुभयो?
कन्या मन्दिर पछि आइएससी पढेँ। त्यो आइएससी पनि के भने मेरो बुवाको मलाई साइन्स पढाउने असाध्यै इन्ट्रेस्ट, त्यो हुँदाखेरि मैले चाहिँ अब त्यसमा पनि राम्रै मार्क्स ल्याएकोले चाहिँ साइन्स पढेँ। साइन्स चाहिँ त्यति बेला पिकेमा पढेको थिएँ। अब पिके चाहिँ पछि त्यो मतलब चाहिँ खारेज गरिदियो, अस्कलमा ट्रान्सफर गरिदियो। अनि हुँदाखेरि अस्कलबाटै हो। अनि पिकेमा फर्स्ट इयर पढ्दाखेरि चाहिँ त्यहाँ पनि एकदमै राम्रै पढ्थेँ, राम्रै गर्थेँ, टिचरहरूले पनि मन पराउँथ्यो। अनि फर्स्ट इयरमा चाहिँ हामी इन्डिया टुर लगेको थियो। अनि साइन्स पढेकोले चाहिँ मुजफ्फरपुरमा दरभङ्गामा चाहिँ त्यो मेडिकल कलेज देखाउनु लग्यो। देखाउनु लग्दाखेरि त्यहाँ मुर्दाहरू त्यो फर्स्ट टाइम देख्दाखेरि हामीलाई अलिक कसो कसो लाग्यो। अब कहीँ खुट्टा एक टुक्रा, कहीँ चाहिँ हात, कहीँ चाहिँ हिजो मात्रै ल्याएको भनेर मुर्दा एउटा सिँगै त्यो राख्दाखेरि त्यो बेलुका हामी मासु भात खानै मन लागेन। त्यसरी मतलब चाहिँ फर्स्ट टाइम देख्यो। अनि त्यहाँबाट अब दरभङ्गा मुजफ्फरपुर हुँदै हामी चाहिँ राजविराजतिर लाग्ने। अनि राजविराज लाग्दाखेरि चाहिँ अब ड्राइभर यहीँबाट बस त रिजर्भ गरेर लगेको, अनि ड्राइभरहरूले सोध्न त सोधे हो त्यहाँ मुजफ्फरपुरमा राजविराज कतातिर जाने भने, अब बाई मिस्टेक ड्राइभरले मिस्टेकली सुन्यो कि अरूले सुन्यो, तर हामी रङ वेमा पुगे। रङ वेमा पुग्दाखेरि जङ्गलै जङ्गल बाटो बाटो पर्यो। म त अब कहाँ जङ्गलमा परेँ भनेर चाहिँ म त क्वाँ क्वाँ रुन थालेँ। मेरो साथी एकजना छ, मेरो साथीले चाहिँ काखमा राखेर नरौ नरौ भनेर एकदम फकायो। म त त्यसै हिक हिक गरेर रोएँ। अनि त्यति बेलामै एकजना अर्को साथीले चाहिँ हाम्रो सुटकेसहरू त छतमा राखेर लग्ने, अनि छतमा र सुटकेस एकजना साथीले चाहिँ अलि त्यो बिए पढ्ने, त्यहाँको बिए पढ्ने स्टुडेन्ट पऱ्यो। अनि त्यो स्टुडेन्टले चाहिँ दिदीले भन्नु पऱ्यो उसलाई, मेरो सुटकेस एउटा नहराओस् भनेर प्रे गर्यो, सबैले सुन्ने गरिकन, मेरो सुटकेस एउटा नहराओस् भनेर एकदम प्रे गर्यो। ल ठिक छ, हामी त गयौँ, म त रुँदै रुँदै गएँ। कहाँ बोर्डरमा पुग्यो, बोर्डरमा 12 बजे पुग्यो।
पुगेपछि चाहिँ अनि त्यहाँ सबै झार्यो। अब खानेकुरा त खानु पर्यो, केही छैन। त्यति बेला चाहिँ दाल पनि, मासको दाल पनि, आलु पनि एउटै डेक्चीमा भात राखेर पकाएर त्यही खाएँ। त्यो खाएकै कति मिठो लाग्यो हामीलाई, असाध्यै मिठो लाग्यो। अनि मिठो लाग्यो। भोलि अब त्यो त राति भयो, सबै सुतिसक्यो, सुत्यो। भोलिपल्ट उठ्दाखेरि आफ्नो आफ्नो सुटकेस चेक गर्दाखेरि जसले चाहिँ प्रे गर्यो उसैको सुटकेस एउटा छैन, सबैको सुटकेस छ। जो मान्छे, जो स्टुडेन्टले प्रे गर्यो उसैको एउटा सुटकेस हराए छैन। ऊ त रोयो एकदमै। अनि बाइचान्स त्यति 1 घन्टा 2 घन्टापछि एकजना मान्छे आएर तपाईँहरू यसो आएको, सुटकेस एउटा यहाँ फेला पर्यो, तपाईँहरूको हो भनेर ल्याइदियो। बाइचान्स उसैको रहेछ, हराउनु चाहिँ हराएन तर खस्यो। उसले भगवान्लाई, अरू कसैले भगवान्लाई प्रे गरेन, उसले चाहिँ भगवान्लाई प्रे गर्यो, तर उसैको पर्यो प्रे। यसरी चाहिँ हामी टुर जाँदाखेरि अनि नेपाल टुर सबै गरेँ, त्यहाँ राजविराजबाट आएर यसरी लाइफ चाहिँ मतलब स्टुडेन्ट लाइफ रमाइलै भयो त्यति बेला आइएससीको। अब आइएससी पास भयो। आइएससी पास भएर चाहिँ बुवाको चाहिँ इन्ट्रेस्ट के भने डक्टर बनाउने भन्ने इन्ट्रेस्ट थियो, इन्ट्रेस्ट त तर चाहिँ अलि कोटा नपुगेको भने त्यो भएर मैले एमबिबिएसमा पाएन। त्यति बेला त नेपालमा पनि थिएन। अनि हुँदाखेरि हामीले बिएससी पढेँ, बिएससी अस्कलमै पढेँ। अनि अस्कलमा बिएससी पढ्दाखेरि चाहिँ त्यति बेला पनि हामी मतलब चाहिँ के बिएससी पढेँ। बिएससी पढ्दाखेरि मलाई त्यति बेलादेखि नै प्लान्ट प्याथोलोजी पढ्ने, कृषिमा जागिर खाने, नार्क भने त्यही खुमलटारमा, अहिले पनि त्यही खुमलटार, प्लान्ट प्याथोलोजी पढ्ने, कृषिमा जागिर खाने भने त्यति बेलादेखि मेरो अठोट थियो। एउटा ठुलो अब मलाई आश चाहिँ नार्कमा जागिर खाने इन्ट्रेस्ट थियो, तर म त्यहाँ जागिर खान पाएन। अब पढ्दा पढ्दै त्यो टाइममा के भयो भने कृषिमा एग्रिकल्चर, बिएससी एग्रिकल्चरलाई प्रायोरिटी दिने, एमएससीलाई नलिने भनेर निस्क्यो। अनि त्यो निस्किएपछि त नार्कमा त जाँच दिने कुरै भएन। यता चाहिँ के डिपार्टमेन्ट अफ मेडिसिनल प्लान्ट्समा मेरो प्र्याक्टिकल एमएससीको फाइनल इयरको प्र्याक्टिकल भइराखेको थियो, ठ्याक्क त्यहाँ निस्क्यो। तर प्र्याक्टिकलको दिनमै किर्तिपुरदेखि त्यहाँ थापथलीसम्म आउनुपर्छ। त्यति बेला त त्यति ट्याक्सी भने पनि थिएन उतातिर त, बसै मात्र। अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँबाट लास्टमा पारिदिनु भनेर त्यहाँ हेडलाई, जिएमलाई चाहिँ रिक्वेस्ट गरेर मेरो लास्टमा पारिदिनु भयो। अनि त्यहाँबाट कालमाटीसम्म बसमा आएँ। हतार पतारले प्र्याक्टिकल जाँच दिएर मैले छिटो दिएर आएँ। सरहरूले होइन रिपिट गर रिपिट गर भनेर भनिराख्नु भएको थियो। मेरो तान्द्रा त यता इन्टरभ्यू दिन नपाउला भनेर तान्द्रा, अब उहाँहरूलाई त भन्ने कुरा भएन, होइन मैले रिपिट पनि गरिसकेँ भनेर छिटो छिटो सकाएर आएँ। आएर चाहिँ अब ट्याक्सी छैन त्यहाँ, बसमा आएँ। बसबाट आएर चाहिँ अनि कालीमाटी पुगेपछि ढिला हुन्छ भनेर त्यहाँबाट ट्याक्सीमा थापथलीमा गएँ, डिपार्टमेन्ट अफ मेडिसिनल प्लान्ट्समा गएँ। त्यहाँ ठ्याक्क चाहिँ मेरो टाइममा चाहिँ मैले इन्टरभ्यू दिनु पायो र सेलेक्सन पनि भयो। अनि हुँदाखेरि चाहिँ मैले मेरो क्लासमा फर्स्ट टाइम जब गर्ने नै मै, म्युजियममा मेडिसिनल प्लान्ट्समै त्यो गरेँ। अनि 7 वर्षसम्म त्यहाँ गरिसकेपछि अनि नास्टमा त्यति बेला त रोनास भनेपछि एकदम राम्रो थियो नि, अहिले पनि राम्रै छ, तर त्यति बेला त अलि चहकमहकै थियो। अनि त्यो हुँदाखेरि मैले चाहिँ रोनासमा जोइन गर्ने चान्स पाएँ।
एकाडेमिक अनि प्लस प्रोफेसनल लाइफ साइन्समै भयो।
हजुर हजुर, साइन्समै भयो।
अब नेपालमा त धेरै वुमेन इन साइन्स त कमै छ नि होइन? साइन्समा एज अ वुमन साइन्टिस्ट तपाईँलाई कस्तो लाग्छ?
हजुर हो। भन्ने हो भने त अब हाम्रो टोलमै साइन्स पढ्ने त्यति बेला थिएन, माइतोमा साइन्स पढ्ने मै रे। अब अहिले त्यहाँको मान्छेहरूले के भने यो गीता त असरी पढ्ने, साइन्स पढेको भनेर त्यतिसम्म भन्ने त्यहाँ। तर वुमेन साइन्टिस्ट भएको नाताले चाहिँ मलाई एकदम गर्व लाग्छ कि यसरी मैले गर्नु पाएँ र मेरो परिवारबाट पनि सपोर्ट गरिदियो।
हजुर,
एउटा घटेको घटना तपाईँलाई एउटा सुनाउनु मन लाग्यो मलाई।
भन्नु न प्लिज।
एमएससी पढेँ होइन, एमएससी पढ्दाखेरि हामी त्यति बेला बस चढ्न एकदमै गाह्रो थियो, एकदमै गाह्रो। अनि जाने बेलामा त कालमाटीबाट चढेर गयो, आउने बेलामा चाहिँ त्यो माथि बोटनी डिपार्टमेन्टबाट गेटसम्म, त्यो युनिभर्सिटीको गेटसम्म आएर चढ्न आउनु पर्थ्यो।
अनि त्यहाँ आएर चढ्न आएँ, बस त एकदम भिड आउँछ, अनि चढेँ। अनि एकजना कालीमाटीको साथी पनि, हामी दुईजना मिल्ने साथी चढ्यो, ऊ त चढ्न नसकेर झऱ्यो। झरेपछि चाहिँ अनि मेरो साथी झऱ्यो भनेर म पनि झर्न लागेँ। बस त चलाइसकेको रहेछ। चलाइसकेपछि चाहिँ म त अब तल, एउटा खुट्टा तल एउटा खुट्टा माथि, मान्छेहरू चाहिँ पछाडिबाट पनि यसरी समातेर गेटैमा झुन्डेर बसिराखेको छ। मेरो टाउको त त्यो गेटमा खापामा बसको त्यसमा चाहिँ ढ्याङ ढ्याङटी ठोकिसक्यो। म त त्यहीँ लड्ला जस्तो भयो। अनि को केटाले हो मलाई चाहिँ हातले वात्त तानेर भित्र तानेर उसले अँगालोमा मतलब चाहिँ यसरी हात च्यापेर राख्यो। अब म त के भयो के भयो, मलाई त त्यस्तो यादै भएन।
टाउकोमा ठोकेर।
टाउकोमा ठोक्यो, म त अब के भयो के भयो यादै भएन। अनि माथितिर अलि माथि पुगेपछि अब केटालाई त होस छ, अब मलाई यसो अँगालो मारेर यसरी बस्दाखेरि त उसलाई अप्ठ्यारो भयो होला नि, म छोडौँ है भनेर नाइ भनेर म बसेको थिएँ कि। त्यो हुँदाखेरि मलाई पछि त्यो याद आयो भने मलाई चाहिँ कस्तो, म त इनोसेन्टली भनेको भएँ नि अब, तर त्यहाँ सुन्ने मान्छेहरूलाई चाहिँ अलिक कस्तो केटा मान्छेले अँगालो मारिराखेको छ, मैले चाहिँ नाइ भनेर चाहिँ म चाहिँ बसिराखेको छु होइन। त्यसो हुँदाखेरि त्यो एउटा पनि असाध्यै चलचल्ती आउँछ कि कस्तो त्यो भयो त्यति बेला भने। अनि त्यो थाहा पाएपछि घरबाट चाहिँ त्यसो भए तिमी पढ्नै नजाऊ, त्यो एमएससी मात्रै गर्नुपर्छ भनेर के त्यो गर्ने, पढ्दैन भनेर त्यति सुद्धा पनि बुवाले भन्नुभयो। तैपनि जाने, अब त्यसो गरेर आउँदिनँ भने झ्यालबाट चढ्नु पर्थ्यो बसमा फर्कने बेलामा, जाने बेलामा त त्यस्तो हुँदैन, फर्कने बेलामा एकदमै भिड हुने। त्यो एउटा पनि कहिले नबिर्सिने खालको घटना कि। तर अब त्यो चढ्दाखेरि पनि लेडिजहरूलाई चाहिँ अलि अहिले पनि छ, नभएको होइन होइन। एकजना केटा रिकासमा काम गर्ने, अनि काम गर्ने त कालमाटीबाटै चढ्थ्यो। अब केटीहरू कहाँबाट चढ्छ भनेर हेरिराख्छ, केटीहरू कहाँबाट चढ्यो ऊ पनि त्यहीँबाट चढ्ने, चढेर चाहिँ लेसेर बस्न आउने के, त्यसरी बस्ने। अनि अब हामी त साइन्सको स्टुडेन्टहरू भयो, त्यो फाइलहरू हुन्छ, अनि त्यो बस्यो भने फाइल अब सिट त पाउँदैन, त्यो उठेर जानुपर्ने हुन्छ। अनि हुँदाखेरि उसलाई त्यो जहाँ बस्यो त्यो चाहिँ यसरी फाइल घोचेर बस्ने, फाइल चाहिँ उतातिर त्यो गऱ्यो भने उता तासिन आउनु पाएन। त्यसरी सुद्धा पनि हामी परे।
कम्प्लेन त्यस्तो केही गर्न भएन त?
अब त्यति बेला थाहा पनि छैन हामीलाई। अब कम्प्लेन अब ऊ आयो भने हाम्रो कोडवर्ड जस्तो लिच आयो लिच आयो भनेर चाहिँ कराउने, अनि लिच आयो भन्यो भने चाहिँ यसो यसो हेऱ्यो अनि ऊ बाटै टाढा भएर बस्ने। अनि त्यस्तो कम्प्लेन गर्ने भने न त्यस्तो चाहिँ थिएन।
अहिले पनि त्यस्तो हरासमेन्टहरू त थुप्रै छ नि, त्यही त।
त्यस्तो त छ नि, अहिले पनि छ, धेरै नै छ त्यस्तो।
एज अ वुमन अरू कस्तो अप्ठ्यारो भयो त तपाईँलाई?
एउटा चाहिँ हाम्रो त्यति बेला एनडिएस पनि थियो। हाम्रो मास्टर गरेपछि चाहिँ एक वर्ष एनडिएस भनेर जानु पर्थ्यो। अनि हाम्रो त्यति बेला 36 सालको थियो। 36 सालको काण्डमा चाहिँ परेर 4 महिनामै हामी फर्कनु पर्यो। त्यति बेला त एकदमै हिमा गोली चलेको कस्तो कस्तो काण्डै थियो नि त्यति बेला। अनि 36 सालको काण्डमा त्यो, अनि त्यहाँ चाहिँ सबै स्टुडेन्टलाई कन्ट्रोल गर्नुपर्ने है सबै। फेरि एनडिएस भनेपछि उनीहरूले चाहिँ स्टुडेन्टहरूले एकदमै मान्ने। एनडिएसको हामी टिचरहरूको नियतै के भने उनीहरूलाई फकाएर फुलाएर पढाउने, पढाउँदाखेरि उनीहरूले असाध्यै मान्ने। एनडिएसको मिसहरू आयो, एनडिएसको मिसहरू आयो भनेर दङ्ग पर्ने। अनि त्यो 36 सालको काण्ड हुँदाखेरि हामीलाई 3 जनालाई 3वटा क्लासमा जिम्मा दियो। अब बाहिरबाट आएर मतलब चाहिँ म चाहिँ रोपनदेहीको केरवानी गाउँ भन्ने, अब देवदह भन्ने सुनिराख्नु भएछ नि, मामा बुद्धको मावली, त्यहीँ परेको।
कहाँ गाउँ गाउँमा गएर पढाउनु पर्ने? हजुर।
हडताल गर्नेहरू त आउँछ निस्क त्यसो भन्छ नि। अनि स्टुडेन्टहरूलाई हेर यसरी निस्कनु हुँदैन, त्यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भनेर फकाएर राख्ने, एकदम मान्ने स्टुडेन्ट।
कति क्लासको बच्चाहरू?
त्यति बेला चाहिँ 5-6 क्लासकोहरूलाई पढाउँथेँ। त्यो चाहिँ कति 8 क्लाससम्म छ, हामी 8 क्लाससम्म पढाउँथ्यौँ हामीले। त्यो स्कुल सकेपछि आयो 3 जना मरिमरि जो चाहिँ आफूहरू हडताल गरेर आयो उनीहरूले चाहिँ कन्ट्रोल गर्ने हडताल गर्नेहरूलाई भनेर हामी चाहिँ मरिमरि हाँस्ने त्यस्तो खालको थियो। रमाइलै थियो यहाँ देशमा चाहिँ एमएससीको त्यो गर्दाखेरि।
अनि गीताजी, तपाईँले पिएचडी पनि गर्नुभयो पछि, कहाँबाट गर्नुभयो अनि पिएचडी गर्छु भनेर त्यो डिसिजन आँट कसरी?
हजुर। कसो हो भने अब मास्टर गरेर मैले काम गरेँ होइन, गर्दाखेरि अब फर्दर स्टडी पनि गर्नुपर्छ भने चाहिँ पिएचडी गर्नुपर्छ। एक त मेन चाहिँ कसो भने के रियलाइज गरेँ भने मैले धेरै काम गरेँ नास्टमा, गर्दाखेरि पिएचडी गरेको र नगरेको चाहिँ एकदम डिफ्रेन्स हुने रहेछ। पिएचडी नगरेकोलाई म मास्टर मात्र हुँदाखेरि त्यही चिज भन्दाखेरि मान्छेहरूले त्यतिको वास्ता गर्दैन। जब पिएचडी गरेँ त्यो चिज भन्दाखेरि एकदम मान्यता गर्छ, किनभने ए डक्टरले भनेको भन्ने चाहिँ त्यस्तो हामी कहाँ चाहिँ मेन्टालिटी रहेछ। अब पिएचडी गर्ने एकदम इन्ट्रेस्ट लाएर पिएचडी पनि गर्दाखेरि एउटा मलाई पनि त्यस्तो साथ पनि मिल्यो। मैले चाहिँ इनरोल त त्रिभुवन युनिभर्सिटीबाटै गरेँ, स्यान्डविच प्रोग्राम भन्नु पर्यो हाम्रो यो लुन युनिभर्सिटी स्वेडेनबाट एकजना प्रोफेसर र उहाँले चाहिँ उहाँको प्रोजेक्टमा मलाई इन्भल्भ गराउनु भयो। उहाँ चाहिँ कोअर्डिनेटर, ल्याब वर्क चाहिँ स्वेडेनमा गर्ने, फिल्ड वर्क चाहिँ नेपालमा गर्ने हिसाबले हामीले त्यसरी काम गरेँ। काम गर्दाखेरि पनि के भयो भने त्यति बेला माओवादीको टाइम थियो, मैले काभ्रेमा सेलेक्ट गरेँ फिल्ड वर्क हुँदाखेरि चाहिँ अब काभ्रे भनेपछि त हटस्पटै भयो। अनि अफिसकै गाडीमा जाने, अफिसको गाडी ड्राइभर पनि उतासम्म बालुवा भन्ने, काभ्रेको बालुवा भन्ने ठाउँमा थियो गाउँमा। अनि त्यो जान नमान्ने, किनभने त्यो पिकअप भ्यान चाहिँ अलिक पुलिस कलरको छ, पुलिस कलरको भएपछि त माओवादीले त एम्बुसमा पार्छ भन्ने त्यो मेन्टालिटी थियो। अनि ड्राइभर जानै नमान्ने, म त नजाएँ। अनि कृषिकै त्यसमा राखेर कृषिकोहरूसँग त कन्ट्याक्ट छ भन्दाखेरि उहाँहरूले हामीलाई चाहिँ जिप दिएर बालुवासम्म पुर्याइदियो। बालुवासम्म पनि त्यहाँ माथिसम्म जाँदैन, एक घन्टा त हिँड्नुपर्छ अझ। हिँडेर गएँ, गएर चाहिँ हामी चाहिँ के गरेँ भने त्यति बेला माओवादीको त्यो भएको हुनाले मान्छेहरू पनि थुप्रै राखेँ, कामदारहरू खन्नु पर्यो, यस्तो खनेर हाम्रो चाहिँ स्याम्पलहरू त्यहाँ राखेर आउने। यहीँबाट लन्च प्याकेटहरू सबै हामीले प्याक गरेर लग्यौँ, जो कि टाइम वेस्ट नहोस्, त्यहाँ बसेर धेरै बेर बस्न नपरोस् भन्ने हिसाबले लन्च प्याकेटहरू घरमै बनाएर त्यसो गरेर श्रीमानले पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो। यो पिएचडीमा त एकदमै सपोर्ट उहाँको सपोर्टले नै मैले चाहिँ पिएचडी गर्नु पाएँ, किनभने हाम्रो आइसोलेट फ्यामिली छ, बच्चा पनि हेर्नुपर्ने होइन। श्रीमानले चाहिँ नगरिदिनु भएको भए मैले चाहिँ पिएचडी गर्न अलि असम्भव हुन्न। अब म कोठामा बसेर अलि यसो गरी किताबहरू छरेर बसिराख्यो भने आफै गएर खाना पकाउन जानुहुन्छ, कम्प्युटरमा बसेको देख्यो भने यसरी चाहिँ उहाँले एकदम। अनि त्यहाँ लन्च प्याकेटहरू सबै काम सकाएर लन्च प्याकेटहरू दिएर हामी फर्क्यौँ। हिँडेर आउनु परेपछि त अनि हतार हतारले माओवादी त होला भनेर डरले हतार हतारले हिँडेर आएँ। हिँडेर आउने बिच बाटोमा एकजनाले पेपर दियो है, अब कति तर्स्यौँ होला, त्यति हेर्न पनि नभ्याएको कि डरले हेर्न नभ्याएर चाहिँ हामी त्यो पोका सोका पारेर ल छिटो जाउँ छिटो जाउँ भनेर हामी हतार हतारले आएर जब कृषिको प्राङ्गणमा पुग्यो, त्यहाँ कृषिको अफिसमा पुग्यो, यसो हेरेँ त के के लेखेको 200 प्रति बाँड्यौ भन्ने त्यस्तो कागज पो पर्यो। हामीलाई त यस्तो हाँस उठ्यो, यस्तो हाँस उठ्यो कि के भने, अब किनभने आफूलाई त माओवादीकै मात्रै त्यो टेन्सन थियो नि, भन्दाखेरि त्यो पेपर दिँदाखेरि पनि माओवादीकै पेपर भनेर हामीलाई चाहिँ त्यसो भए हतार पतारले आएँ।
डर थियो हजुर।
आएर हेर्दाखेरि यो 200 प्रति बाँडिदिनु, बाँडेन भने के के हुन्छ भनेर पो लेखिराखेको त्यस्तो पो कागज पाएँ। यस्तो हामीलाई चाहिँ पिएचडी गर्दाखेरि यसो सफर पनि भयो।
यस्तो डरलाग्दो सिचुएसन, यस्तो अप्ठ्यारो सिचुएसनमा पनि फिल्डमा गएर होइन, तपाईँले आफ्नो इन्ट्रेस्टको काम गरेर यो साइन्समै तपाईँले आफ्नो लाइफ इन्ट्रेस्ट लगाउनु भयो।
हजुर, यसरी नै गरेर मैले चाहिँ पिएचडी सकाएँ भन्नु पर्यो। अनि पछि लास्टमा त प्लान्टेसन गर्न, अब मुख्य चाहिँ मेरो के भने पिएचडी केमा भने how to control erosion by using के इन्भेसिभ प्लान्ट्स। इन्भेसिभ प्लान्ट भन्दाखेरि खेर गएको प्लान्ट, कसैले युज नगरेको र बाहिरबाट हामी कहाँ इन्ट्रोड्युस भएको भन्दाखेरि के भने बनमारा, ल्यान्टेना क्यामेरा भन्ने, ल्यान्टेना क्यामेरा भन्ने ढुङ्ग्री फुल भन्छ नि। अब यहाँ चाहिँ बनमारा के भने कसैले युज गर्दैन नि, यसलाई चाहिँ how to control भनेर अस्ट्रेलियनहरू पनि धेरै लागेको छ यसमा। तर मेरो विषयमा के how to manage यो बनमारा, ल्यान्टेना क्यामेरा यिनीहरू युज गरेर कसरी इरोजन कन्ट्रोल हुन्छ त भन्दाखेरि के भने यो as a bio fertilizer, green manure यो युज गर्दाखेरि सोइलको फर्टिलिटी हाई हुन्छ। सोइलको फर्टिलिटी हाई भएपछि सोइलको एग्रिगेसन मजाले हुन्छ। सोइलको एग्रिगेसन हुनु भनेको इच माटो चाहिँ एक अर्काले तान्ने, बाइन्ड गर्ने, त्यसले गर्दाखेरि इरोजन कम हुने भयो। अब लुज माटोलाई पो छिटो इरोजन हुन्छ, अब यस्तोलाई चाहिँ इरोजन कन्ट्रोल हुने भयो। अनि यहाँ पनि नेसनल इन्टरनेसनल कन्फरेन्सहरू यसरी हुँदाखेरि यहाँ पनि हाम्रै नासले पनि गरेको थियो। सबैको चाहिँ how to manage invasive plant भनेर चाहिँ प्रेजेन्टेसन भयो। लास्टमा मेरो राखिदियो, सबैले यसलाई कसरी म्यानेज गर्ने, कसरी चाहिँ मतलब चाहिँ काटेर फाल्ने, के गर्ने भन्नेमा पर्यो। मेरो विचारमा चाहिँ मेरो स्टडीमा चाहिँ कसरी यसलाई युज गर्ने भन्ने पर्यो है। सबैले चाहिँ वाह वाह गर्यो। त्यस्तै चाहिँ मसरुम प्रडक्सनमा पनि मसरुममै पूर्व पश्चिम सबै ठाउँमा घुमेर मसरुम कलेक्सन गरेँ, आइडेन्टिफाई गरेँ, त्यसको माइकोराइजा बायो फर्टिलाइजर कस्तो हुन्छ भनेर त्यो सबै टेस्ट गरेँ। अनि एक चाहिँ इन्टरनेसनल कन्फरेन्स थियो यहीँ अन्नपूर्ण होटेलमा, त्यहाँ चाहिँ पेपर प्रेजेन्ट गरेको थिएँ। गर्दाखेरि चाहिँ जापानिजहरू पनि आएको थियो। अनि त्यो जापानिजले चाहिँ मेरो पेपर देखेर तिमीले चाहिँ एग्रिकसमा गर्दो रहेछ, यसमा एन्टी क्यान्सर पनि हुन्छ, हामी काम गरौँ भनेर उहाँहरूले त्यो गर्नुभयो। ठिक छ, गर्ने भए गरौँ त भनेर त्यसमा काम गरेँ। एकदम पोटेन्ट एन्टी क्यान्सर निस्क्यो त्यो जुन चाहिँ मसरुम एगारिकस भन्ने, त्यसबाट चाहिँ एकदम पोटेन्ट निस्क्यो। तर मैले अफिसमा रिक्वेस्ट गरेको थिएँ त्यो अफिसियली भयो भनेर। तर अफिसमा चाहिँ के भयो भने त्यति बेला चाहिँ अलिक कम फन्डबाट युज गरौँ, पछि चाहिँ बढी उनीहरूले रिक्वेस्ट गरेर जाइकालाई रिक्वेस्ट गरेर त्यो गरौँ भन्ने थियो। तर चाहिँ कम फन्डमा चाहिँ हामी नगरौँ भन्ने भाइस चान्सलर यिनीहरूको कुरा भयो। त्यो भएपछि जापानिजलाई त्यही कुरा भन्नु पर्यो भन्ने भन्दाखेरि पर्सनल लेभलबाट गर्ने त भन्यो, गर्ने भए गर्ने। त्यो गरेँ। गर्दाखेरि एउटा मलाई एकदमै पिन्च भएको के भने दुःख लागेको कुरा, हाम्रो नेपालको चाहिँ मसरुम एगारिकसको पोटेन्ट एन्टी क्यान्सर ड्रग निस्क्यो, उनीहरूले लग्यो। हेर्नुहोस्, हाम्रो नेपालको हो नि, तर मैले अफिसियल गरेको भए क्लेम गर्न पाउँथ्यो। मैले त पर्सनली गरेँ, गर्दाखेरि कहाँबाट क्लेम गर्ने? उनीहरूले पोटेन्ट एकदम खुसी छ, पोटेन्ट एन्टी क्यान्सर ड्रग निकालेर उनीहरू बसिराखेको छ।
हजुर, अनि गीताजी तपाईँले अघि भन्नुभयो नि अलिकति तपाईँको फ्यामिलीबाट पनि धेरै नै सपोर्ट पाउनुभयो भनेर पिएचडी गर्नको लागि, पढ्नको लागि, त्यसको बारे अलिकति भनिदिनु न।
हजुर हजुर हजुर। पहिला एमएससीसम्म त परिवार मेरो बुवा आमाबाटै धेरै पाएँ, दाजुहरूबाट पनि पाएँ, पाएर त म एमएससी गर्न पाएँ होइन। अब पछि पिएचडी बिहा भइसकेपछि बच्चा भइसकेपछि गरेको हो। अनि हुँदाखेरि त्यसमा चाहिँ पिएचडी गर्दाखेरि श्रीमानले तिमी गर, म चाहिँ तिमीलाई हेल्प गर्छु भन्दाखेरि उहाँले चाहिँ म बिजी भए पनि अब कम्प्युटरमा कति कम्प्युटरमा काम गरिराख्नुपर्छ, कति पेपर लेख्नुपर्ने हुन्छ, कति त्यो हुन्छ, एउटा कोठा त सबै उता गएर सबै नै किताब लिटरेचरहरू सबै त्यो हुन्छ। अनि कम्प्युटरमा बसिराखेको हुन्छु, उहाँले यसो हेर्नुहुन्छ, हेरेपछि चाहिँ म बिजी जस्तो देख्यो कि भान्साको काम गर्नुपर्छ भने उहाँले भान्साको काम गरिदिनुहुन्छ, अनि खाने बेला पनि बोलाउनुहुन्छ। यसरी यसरी चाहिँ एकदमै सजिलो भयो, बच्चा पनि हेरिदिनुहुन्छ उहाँले। त्यो हुँदाखेरि मलाई यसबाट चाहिँ एकदमै सजिलो भयो। अब फिल्डमा जाँदाखेरि पनि जहिले पनि आइदिनुहुन्छ उहाँले। पिएचडीको त यो भयो होइन। त्योभन्दा पहिला मैले स्विडेनबाटै इन्टरनेसनल फाउन्डेसन फर साइन्स भन्ने यङहरूलाई चाहिँ एवार्ड दिने, मलाई चाहिँ त्यो फन्ड दिने। अनि त्यो स्विडेनबाट एउटा मैले प्रोजेक्ट पाएको थिएँ मसरुममा। त्यो मसरुम चाहिँ बायो फर्टिलाइजर एज ए फर्टिलाइजरको हिसाबले इक्टोमाइकोराइजा भन्छ। अनि त्यो चाहिँ कस्तो भने पाइन हिल मिड फरेस्ट भनेर मेरो टाइटल थियो। पाइन हिल मिड फरेस्ट भनेर पूर्व पश्चिम सबैबाट कलेक्सन गरेर त्यो माइकोराइजा आइसोलेट गर्नुपर्ने। मेरो छोरी 10 महिनाको थियो, त्यति बेला 1991मा त्यो डडेलधुरामा 9वटा खोला तर्नु पर्थ्यो त्यति बेला बगर बगरबाट। अनि त्यस्तो तरेर पनि गएँ। गएर चाहिँ उसलाई चाहिँ अब जब बगरमा खोलामा आउँछ नि गाडी त उफ्रिन्छ, अनि छोरीलाई पनि काखमा राख्ने, उफ्री मैया उफ्री मैया भनेर उफार्थेँ, किनभने त्यो उफ्रिएर डराउने कुरा भएन, उसलाई पहिल्यै उफारिदियो भने। यसरीसम्म पनि हामी काम गऱ्यौँ।
गीताजी, अब एज अ वुमन होइन, महिलाहरूलाई त घरको पनि हेऱ्यो, परिवारको पनि, अनि धेरै सङ्घर्ष, लोड बढी हुन्छ नि, त्यसमाथि पनि तपाईँले बच्चासँगै फिल्डमा लगेर पिएचडीसम्म गर्नुभयो है, त्यो स्ट्रगल कस्तो थियो, कस्तो लाग्छ अहिले तपाईँलाई?
हजुर हजुर। परिवारबाट सपोर्ट हुनु पर्यो, मुख्य कुरा। परिवारबाट सपोर्ट भएपछि चाहिँ गर्न सक्ने रहेछ भनेर चाहिँ मैले यसबाट चाहिँ त्यो पाएँ, शिक्षा भएँ। बेबी केयर कति खोजेँ छोरीलाई राख्नलाई, एकचोटि बेबी केयर त्यहाँ भेटाएँ, यही जयबागेश्वरी पछाडितिर वडाले खोलेर रहेछ, अनि त्यहाँ राखेँ। राख्दाखेरि सिट्टीमा खुवाउने, हेर्नुहोस् न, दुध पाउरोटीमा राखेर खुवाउने, खिर खुवाउने, हलुवा खुवाउने, सबै फेरि फ्रीमा। मलाई त के लाग्यो भने त्यो वडाको बेबी केयर चाहिँ रन होस्, यसरी खुवाएर त तपाईँहरूको जहिले पनि त तर्दैन, बरु पैसा लिनुसम्म पनि भने उनीहरूलाई। तर अब हामी कहाँ त्यही त हो नि पोलिटिक्स, कहिले एमाले कहिले कङ्ग्रेस, एमाले त्यति बेला कसको पर्यो त थाहा भएन, जे भए पनि चेन्ज हुने बेलामा त्यो पनि राखिएन। त्यसरी भयो कि छोरीको त्यो केयर गर्ने बेलामा। अनि त्यो बिचमा ग्याप भयो, ग्याप हुँदाखेरि चाहिँ श्रीमानले लग्नुहुन्थ्यो, उहाँको फर्निचर पनि थियो पाटनमा, अनि त्यहाँ लग्नुहुन्थ्यो। एकचोटि ल्याउँदाखेरि बसमा दुध खुवाएर ल्याउँदाखेरि पछाडि आइमाईहरूले बिचरा यसको आमा मऱ्यो होला सुद्धा पनि भन्यो अरे। कति चित्त दुख्यो त्यति बेला त, कसो भने कतिसम्म हामीले भोगे त भन्ने त्यो फिल भयो क्या।
अनि गीताजी, अहिले चाहिँ के गरिरहनु भएको छ त? अब रिटायर भइसक्नुभयो होइन, तपाईँले नास्टमा as a chief scientist, हजुर, साइन्टिफिक अफिसर भएर थुप्रै वर्ष काम गर्नुभयो, त्यसपछि रिटायर भएर अब रिटायर्ड लाइफमा चाहिँ केमा इन्भल्भ हुनुहुन्छ नि?
scientific officer. हजुर। अब एउटा पहिला चाहिँ रिटायर हुनुभन्दा पहिला 1-2 महिना अगाडि नै हिकास भन्ने एग्रिकल्चर कलेज थियो, त्यहाँ गरेँ। अनि त्यहाँपछि फेरि सिकस्टमा त्यहाँ बोलाउनु भयो, अनि फेरि सान इन्टरनेसनल कलेजमा बोलाउनु भयो होइन। अनि अब लास्टमा चाहिँ यहाँ कान्तिपुर भ्याली कलेज कुमारीपाटीमा।
हुन्छ गीताजी। अनि गीताजी, तपाईँ रिसेन्टली अजिजमा एज अ मेकर पनि जोइन गर्नुभएको छ होइन?
हजुर
सो तपाईँले अहिले चाहिँ यो आयुर्वेदिक फेस प्याकहरू यिनीहरू बनाउनुहुन्छ है, कस्तो लागिरहेछ अजिजमा मेकर भएर आएर जोइन हुँदा?
हजुर, एकदमै। अब अजिज भने मलाई पहिला थाहा थिएन, मेरो छोरी प्रीति वैद्य होइन, मेरो छोरीले गरेरै यो कुरा थाहा पाएको हो। किनभने हामीले पहिला चाहिँ जापानिजहरूलाई दिन्थ्यौँ, उनीहरू पनि पर्सनल लेभलमा युज गरिराखेको छ। हाम्रो परम्परा नै आयुर्वेद, मेरो ससुरा पनि आयुर्वेदिकमै वैद्य हुनुहुन्छ। प्रीति जडीबुटी औषधालय तथा अनुसन्धान केन्द्र भनेर राखेर अनि मेन मेन के के हो हामीले त्यही बोर्डमा राखेको छ। तर आफ्नै नेपालमा इन्ट्रोड्युस गर्न पाउँदाखेरि अजिजलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद क्या। त्यो पनि फेरि मेरो छोरीलाई पनि धेरै त मेरो छोरीबाट आयो यो कुरा, मलाई त थाहा थिएन।
हुन्छ गीताजी, thank you so much. आज हाम्रो यो इन्टरभ्यूको अन्त्यतिर आएको छौँ।
Welcome. हजुर हजुर
लास्टमा चाहिँ एउटा केही मेसेज दिनु न, अहिले सुनिरहनु भएको हामी जस्तो यङ युवाहरूको लागि केही मेसेज दिनुहुन्छ कि as a woman scientist?
हजुर। As a woman scientist म के भन्छु भने सबै चिज चाहिँ इम्पोसिबल भने छैन, हिम्मत गर्यो भने चाहिँ सबै चिज चाहिँ पोसिबल भएर आउँछ। र टाइमलाई म्यानेज गर्न सक्नु पर्यो, आफ्नो चाहिँ परिवार यिनीहरूलाई म्यानेज गर्न सक्नु पर्यो होइन। म्यानेज गरेर कसरी अहिले चाहिँ जल्दो बल्दो केमा के छ त, हरेक नेपालमा हरेक चिजमा काम गर्ने छ। र हामी कहाँ चाहिँ घाँसदेखि चाहिँ यो रुखहरू सबैमा चाहिँ मेडिसिनल भ्यालु छ, त्यसमा अलिकति मात्र हाम्रो डेली युजमा आउने अलिकति मात्रै ज्ञान भयो भने पनि धेरै नै योगदान पुर्याउँछ। सबै चिज चाहिँ पोजिटिभली पोजिटिभ एटिच्युड हुनु पर्यो र कसैको मतलब नराख्ने। यदि राम्रो काम गर्ने हो भने यसले यो भन्ला, उसले यो भन्ला भनेर चाहिँ त्यसमा चाहिँ फर्केर नहेर्ने, आफू चाहिँ राम्रोसित चाहिँ काम गरेर जानु पर्यो। काम गर्यो भने जुनमा पनि काम छ, त्यही भन्न चाहन्छु।
हस् गीताजी, thank you so much. तपाईँले आज मलाई समय दिनुभयो, अजिजको यो पडकास्टमा आएर तपाईँको लाइफ स्टोरी सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद र अजिज ग्रुपलाई पनि धेरै धन्यवाद। अब मैले चाहिँ यसमा त्यो इन्टरभ्यू दिन पाउँदाखेरि एकदम खुसी लागेको छ। फेसबुकमा अजिजको त्यो आउँदाखेरि मलाई सबैले कङ्ग्रेचुलेसन पनि दिएर पठायो, के हो कसो हो भनेर एकदम उत्सुक नि। अनि मैले यसो यसो हो, यसो यसो हो भन्दाखेरि ल गुड लक भनेर यसरी अजिजलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै घरसम्म आएर इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी पछि पनि अलि कुरा गर्दै गरौँला, होइन?
Sure, हस्, thank you so much.
Thank you.
नमस्ते।
Okay.
Once again, we'd like to thank Dharma Adventures for sponsoring this episode. And a big thank you to all our patrons for helping us bring you extraordinary and inspiring stories of our elderly. Please support our podcast by becoming Aji's patron for as little as $1 per month at patreon.com/Ajis, patreon.com/AJIS. हस्त, आजको लागि यति नै। हामी अर्को एपिसोड लिएर छिट्टै नै आउनेछौँ। Until then, stay happy and healthy.
छोडेन हजुर कोरोनाले संसार सारा, फाइदै गर्छ जानी राखे सुरक्षित हुने कुरा। नयाँ नयाँ खबरहरू आउँछन् दिन दिन, बसौँ गरौँ कोरोनाका कुरा एकैछिन, हजुर कुरा एकैछिन। कहिले आउँछन् विज्ञ हजुर।
नमस्कार, म भावना गुरुङ। यो चाडबाड मनाउन भनेर कतिजना गाउँ फर्किँदै हुनुहुन्छ अनि कतिजना चाहिँ होइन यसपालि चाहिँ कोरोनाको महामारी छ भनेर यात्रा नगर्नेहरू पनि हुनुहुन्छ। मन्जु थापा पनि यसपालि काठमाडौँमै दशैं मनाउँदै हुनुहुन्छ।
बाहिर धेरै नजाने, घरमै रमाइलो गर्ने, बाहिर गयो भने आएर कपडा फेर्ने, साबुन पानीले हात धुने। कोरोना भाइरसले गर्नु गर्यो योपालि।
बढी भिडभाड हुने ठाउँहरूमा चाहिँ कोरोना संक्रमण फैलिने डर हुने हुँदाखेरि सकेसम्म बाहिर ननिस्कन र परिवारभन्दा बाहेकका अरू सदस्यहरूलाई नभेट्न र भेट्नै परे पनि एकअर्काबाट कम्तीमा 2 मिटर अथवा 6 फिटको दूरी कायम गर्न पनि र अनिवार्य रूपमा मास्क लगाउन विज्ञहरूले सुझाव दिएका छन्। हामीले अरू के के कुरामा ख्याल गर्ने म एकैछिनमा भन्छु। अहिले नै भने खगेन्द्र विश्वकर्माले गीतै मार्फत दिएको एउटा सन्देश सुनाउँछु तपाईँलाई।
कोरोनाको मार, कोरोनाको मार संसारभरि फैलिरहेछ, कोरोनाको मार। गरौँ नमस्कार भेट हुँदा टाढैबाट, गरौँ नमस्कार, गरौँ नमस्कार भेट हुँदा टाढैबाट, गरौँ नमस्कार। सेनिटाइजर बोकौँ टिका टालो गर्दा पनि, सेनिटाइजर बोकौँ, सेनिटाइजर बोकौँ टिका टालो गर्दा पनि, सेनिटाइजर बोकौँ। कुहिनाले छोपौँ खोकी हाँछ्यौ गर्दा पनि, कुहिनाले छोपौँ, कुहिनाले छोपौँ खोकी हाँच्यौँ गर्दा पनि कुहिनाले छोपौँ। अझै छिटो सर्छ बुढाबुढी बालकलाई, अझै छिटो सर्छ, अझै छिटो सर्छ बुढाबुढी बालकलाई, अझै छिटो सर्छ। टाढै बस्नु पर्छ मास्क लगाई हात धोई, टाढै बस्नु पर्छ।
सुर्खेतका खगेन्द्र विश्वकर्माले गीतै मार्फत दिएको एउटा सन्देश तपाईँले सुन्नुभयो। चाडबाडको बेलामा धेरै कुरामा ख्याल पुर्याउनु पर्ने हुन्छ। यो बेलामा धेरै पूजाआजाहरू पनि हुन्छन्, त्यसैले मठ मन्दिरहरू अथवा धार्मिक स्थलहरूमा जाँदाखेरि चाहिँ बढीमा 25 जना मात्रै भेला हुन नेपाल सरकारले हामी सबैलाई आह्वान गरेको छ। त्यसै गरी अब धेरै मानिसहरूले छुने चिजवस्तुहरू जस्तो कि रेलिङ, बार, देवी देवताका मूर्तिहरू हत्तपत्त नछुने, चाडबाडहरूको बेलामा के कस्तो कुरामा ध्यान दिने भनेर एकैछिन कुराकानी गरेँ। सबैजना सुरक्षित भएर चाडपर्व मनाउनुहोला। म भावना गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्ते।
सुन्दा सुन्दै कुराकानी बेला भयो जानी, सुरक्षित बस्नु होला जान्ने सुन्नेका कुरा मानी।
सार्वजनिक हितका लागि विश्व स्वास्थ्य संगठन नेपाल।
कुरा मानी।